कक्षा 1-3 को मेरो सेरोफेरो विषयको पाठ्यक्रमको परिचय दिनुहोस् साथै भनेर जोड्यो भने विषय प्रवेशको कुरा गर्न परेन, सुरुमै पाठ्यक्रमको परिचयबाट आउने भयो र त्यहाँ सुरु गर्न परेन। यहाँ चाहिँ अब सिकाइ सक्षमताका कुराहरू जोड्या भएर अलिकता पाठ्यक्रमबाट विषय प्रवेश गर्ने, त्यो भनेको फेरि के हो त भन्दा धेरै डिटेलमै पाठ्यक्रमको बारेमा लेखिरहनु पर्दैन है। ल, यो कन्डिसनमा चाहिँ हामी विषय प्रवेश अथवा परिचय भनेर पनि लेख्न सक्छौँ, यसमा केही कन्फ्युजन हुनु परेन। परिचय अथवा विषय प्रवेश भन्न सकिन्छ। ल, कक्षा 1-3 मा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रम अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ। यस पाठ्यक्रममा विज्ञान तथा वातावरण, सामाजिक अध्ययन, त्यसै गरी स्वास्थ्य र शारीरिक शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला विषयलाई समावेश गरिएको छ भन्ने। यति भए पुग्यो। धेरै लेखेर हाम्रो समयमा हजुरहरूले 3 घन्टाको समयमा 10वटा क्वेसन सल्भ गर्नुपर्छ। फेरि आयो भनेर एउटै क्वेसनमा धेरै लेख्न थाल्नु भने दुईटा क्वेसन छोड्छ फेरि, त्यो पनि ध्यान दिनु पर्यो। समयको चाहिँ लाई सबैभन्दा बढी ख्याल गर्नुपर्ने भनेको समय। आउन त आउँछ, अब 1-1.5 महिना पढ्नुहुन्छ सबै आउँछ, अनि सबै लेखौँ जस्तो लाग्छ, सबै लेखौँ आएको जति सबै लेख्न खोजेर त हुँदैन, क्वेसनले मागे जति लेख्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो, 18 मिनटमा कम्प्लिट हुने गरी आन्सर लेख्न प्र्याक्टिस गर्नु। पढेर मात्रै हुँदैन, तयारी गर्दाखेरि के गर्ने त लेख्दै पढ्दै गर्नुहोस्। स्क्रिन सेयर गर्नु न भन्नुभएको छ, बोर्डमा हेर्नु न, स्क्रिन सेयर हुँदैन आज, बोर्डमा लेखेको देख्नु भएको छ नि। ल, यो सिकाइ सक्षमताहरू लेख्नुहोस् भने हो त्यो अगाडिको क्वेसनले है। अरू केही भनेको छ र? ल, अब हजुरहरूले सक्नुहुन्छ भने दुई लाइन लेख्नुहोस् यसमा।
अब के भनेको छ, यो टपिक हो कक्षा 1-3 मा हाम्रो सेरोफेरो विषयको शिक्षण पश्चात विद्यार्थीहरूले तपसिल अनुसारका सिकाइ सक्षमताहरू हासिल गर्दछन्। हेर्नु त, यसलाई जसरी लेख्दा पनि हुन्छ। हाम्रो सेरोफेरो विषयको शिक्षण पश्चात विद्यार्थीहरूले निम्नलिखित सिकाइ सक्षमताहरू हासिल गर्छन् त जसलाई तल प्रस्तुत गरिएको छ भनेर लेख्नु भए नि हुन्छ। यो हाम्रो आन्सरलाई फर्म्याटमा देखाउन लेख्ने हो। हजुरले नम्बर आउने भनेको बुँदाहरू हेरेर हो, तर के हुन्छ भन्दा यो फर्म्याटले चाहिँ सबै बुँदामा चाहिँ राम्रोसँग नम्बर ल्याउनको लागि अथवा यसलाई लगभग पूर्णाङ्कैको बेसमा चाहिँ नम्बर लिनको लागि यस्ता पक्षहरूले चाहिँ सपोर्ट गर्छ। तलको भयो नि, जसको भएको छैन उहाँले स्क्रिनसट गर्नु है। ल, मैले तलको मेट्ने। आफू र आफ्नो परिवारको परिचय तथा आफू र आफ्नो परिवारको परिचय तथा परिवार र छिमेकीको काममा, परिवार तथा छिमेकीको काममा सहयोग गर्न। खानेकुरा तथा सरसामानको खानेकुरा तथा सरसामानको जतन र उपयोग गर्न, जतन र उपयोग गर्न, खानेकुरा तथा सरसामानको जतन र उपयोग गर्न भन्यो। आपसी मेलमिलाप, सहयोग, समन्वय, सहभागिता लगायतका सामाजिक सिपको विकास गर्न। त्यसै गरी हाम्रा सामाजिक सांस्कृतिक हाम्रा सामाजिक सांस्कृतिक गतिविधिहरूको पहिचान सम्मान र सहभागिता जनाउन। पहिचान गर्ने भए, सम्मान गर्ने भए र सहभागिता गतिविधिहरू। त्यसै गरी पृथ्वी र आफ्नो वरपरको भौगोलिक, आफ्नो वरपरको भौगोलिक स्वरूपको जानकारी लिन। आफ्नो अधिकार र कर्तव्यप्रति सचेत रहन। आफ्नो अधिकार र कर्तव्यप्रति सचेत रहन भन्यो। त्यसै गरी सामाजिक शिष्टाचार तथा नियमहरूको पालना गर्न। त्यसै गरी कामको सम्मान र मितव्ययिता कायम, कामको सम्मान र मितव्ययिता कायम गर्न। र सामान्य आर्थिक क्रियाकलापको महत्त्व बोध गर्न। मैले मेटेँ है, एक दुईटा मेटेँ है तलको। ल, स्थानीय तथा अन्य खेलहरूको स्थानीय तथा अन्य खेलहरूको अभ्यास र खेल सामग्रीको उचित प्रयोग गर्न।
आधारभूत शारीरिक क्रियाकलाप, आधारभूत शारीरिक क्रियाकलाप र योगमा सहभागिता र अभ्यास गर्न। त्यसै गरी अर्को एउटा लेखेँ मैले, वरपरका वस्तु घटना, वरपरका वस्तु घटना, वरपरका वस्तु घटना तथा मौसमप्रति, सचेत रहन। हामीले 5 नम्बर भनेका छौँ, जतिवटा सिकाइ सक्षमता छ त्यतिवटा लेख्न पर्दैन है। हजुरहरूले के सम्झिनु पर्यो भन्दा हामीलाई 5 नम्बर छ, 10वटा बुँदा भए पुग्छ भन्ने सम्झेर लेख्नु होला। त्यो भएको हुनाले हामीले यहाँ आज ठ्याक्कै क्वेसन आन्सरमा हामीले लेख्ने फर्म्याट कस्तो छ त्यही कुरालाई फोकस गर्ने गरी आन्सर लेख्ने भएको हुनाले 10 11वटा कतिवटा भयो, यति मात्रै लेखौँ है। त्यही भएर मैले अघि के भने पहिलो सामग्री भनेको हाम्रो करिकुलम हो भनेको थिएँ। करिकुलममा छ डिटेलमा, हजुरहरूले हेर्नु होला। क्रमशः लेख्न पर्दैन, हजुरहरूलाई पढ्दा जुन सजिलो लाग्छ मलाई यो चाहिँ मेरो कन्सेप्ट बुझेँ है भनेर हेर्नु न, क्रमशः भन्ने हुँदैन है, कुन सजिलो लाग्छ त्यही लेख्नु होला। 10वटा प्लस पुग्यो नि बुँदा। ल भयो नि सबै। यदि हजुरहरूलाई आउँदै आएन भने के सम्झनुहोस् भन्दा यसरी बुँदाहरू थाहा भएन भने कम्तीमा के कस्ता एकाइहरू छन् भन्ने ढङ्गले सोच्नुभयो भने नि त्यहाँबाट लेख्दाखेरि पनि कुरो मिल्न सक्छ है। ल सकेसम्म अब आशय आउँ हुबहु भन्दा पनि अब एक दुईटा शब्द तलमाथि हुन्छ नै होइन, भाषामा लगभग आशय आउने गरी लेख्नु होला। अब सकिँदै सकिएन भने पनि के हो त, क्वेसन छोड्ने कुरा त भएन। क्वेसन छोड्ने कुरा नभएपछि के कस्ता एकाइहरू समावेश छन् त्यो एकाइसँग सम्बन्धित रहेर चाहिँ लेख्नु होला। ल अब हामीले मूल्याङ्कन प्रक्रिया भन्यौँ होइन त। कक्षा 1-3 को अब सबै विषयको झन्डै झन्डै उस्तै उस्तै प्रक्रिया होला। कक्षा 1-3 को हाम्रो सेरो फेरो विषयको सिकाइ उपलब्धि के कति मात्रामा विद्यार्थीहरूले हासिल गर्न सके भने मूल्याङ्कन गर्न निम्नलिखित मूल्याङ्कन प्रक्रिया अवलम्बन गरिन्छ। ल, देखेको छ नि? ल ठिक छ। अब के गर्ने त भन्दा अब पहिलो बुँदामा के लेख्नु पर्यो त? कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयमा, हाम्रो सेरोफेरो विषयमा दैनिक रूपमा कक्षा क्रियाकलापको मूल्याङ्कन गर्नुपर्छ। ल, दैनिक रूपमा प्रत्येक दिन पढाएको विषयवस्तुहरू अथवा सिकाइका क्रियाकलापसँग के कस्ता गतिविधिमा सहभागी भइयो त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्यो। अब अर्को छ विद्यार्थीको मूल्याङ्कनका लागि, विद्यार्थीको मूल्याङ्कनको लागि कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना तथा प्रयोगात्मक कार्य, परियोजना तथा प्रयोगात्मक कार्य, सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन, स्व मूल्याङ्कन लगायतका मूल्याङ्कनका तरिकाहरू अपनाउनु पर्छ भन्ने। त्यसै गरी यो मूल्याङ्कन प्रक्रिया विषयगत पाठ्यक्रममा छ है, यो डिटेलमा त अझ त्यहाँ पनि होला। हुन त कक्षा 1-3 को पाठ्यक्रममा विषयगत प्रत्येक विषयको सँगसँगै छ है, विषयगतमा छ, त्यो हेर्नु होला। अवलोकन, रुजुसूची, अवलोकन, रुजुसूची, रुब्रिक, अवलोकन, रुजुसूची, रुब्रिक, श्रेणी मापन, मौखिक प्रश्न, लगायतका साधन प्रयोग गरी विद्यार्थीको उपलब्धि परीक्षण गर्नुपर्छ। अब अर्को के लेख्न सकिन्छ भन्दा विद्यार्थीको उपलब्धि स्तरलाई, विद्यार्थीको उपलब्धि स्तरलाई एकमा कमजोर, कमजोरलाई के भनिन्छ? बिलो बेसिक भन्छ हैन। बिलो बेसिक। दुईमा सामान्य, माथिबाट मेटेँ है मैले, सामान्य यसलाई बेसिक, तीनमा राम्रो, प्रोफिसेन्ट, त्यसै गरी चारमा उच्च, उच्च भनेको एडभान्स, एडभान्स गरी चार श्रेणीमा वर्गीकरण गर्नुपर्छ भन्यो। यसलाई एउटा टेबल छ, त्यसलाई मैले सरर राखिदिन्छु है। यति कुरा जान्नै पर्ने कुरा छ, त्यही भएर तल बाँकी छ भने हेर्नु होला है, तलको केही बाँकी छ भने लामो भएको छैन, अहिले लामो सम्झेर हुन्छ। 3 लाइन त लेखियो भर्खर। उपलब्धि स्तर र व्याख्या भन्ने, उपलब्धि स्तर र व्याख्या। जस्तै यसमा उपलब्धि स्तर, उपलब्धि स्तर, यसको मापन, उपलब्धि स्तरको व्याख्या। उपलब्धि स्तर भनेको ठाउँमा अहिले हो कमजोर, बिलो बेसिकलाई हामीले मापन 1 गर्छौँ। यसलाई के भन्छौँ? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। अहिले हामीले सिकाइ उपलब्धि लेखेका थियौँ, त्यो सिकाइ उपलब्धि हासिल गर्न नसकेको। सबैजसो सिकाइ उपलब्धि, सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक रहेको भन्ने। अब दुईमा चाहिँ के भयो त? सामान्य BASIC basic, बेसिकलाई हामी 2 भन्छौँ। यसमा के रह्यो? मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ, तर सुधारात्मक सिकाइ आवश्यक भएको। अब त्यसपछि राम्रो, प्रोफिसिएन्ट 3 नम्बरमा। यसलाई दुईटालाई मात्रै 1 र 2 आयो भने सुधारात्मक सिकाइ आवश्यक छ र 3 र 4 लाई सुधारात्मक सिकाइ आवश्यक छैन भन्ने सम्झिनु पर्यो। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल भएको, सुधारात्मक सिकाइ आवश्यक नभएको। ल, अब एउटा छ उच्च एडभान्स यो चारमा मुख्य सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि हासिल भई, मुख्य सिकाइ उपलब्धि हासिल भई माथिल्लो स्तरको उपलब्धि समेत हासिल भएको। यी चारवटा कुराहरूलाई एकदमै फोकस गर्नु होला, यसलाई हेर्नु होला है। अब उपलब्धि स्तर 1 र 2 मात्र भएमा सुधारात्मक सिकाइको योजना निर्माण गरी सिकाइको योजना निर्माण गरी कम्तीमा 3 पुर्याउने प्रयास गर्नुपर्छ भन्यो। अर्को पटक पटकको प्रयासबाट समेत उपलब्धि स्तर सुधार नभएमा उपचारात्मक सिकाइको योजना बनाउनु पर्छ। ल, मूल्याङ्कन कम्प्लिट यति हो। अब दुई लाइन तल लेखेर यसलाई एन्डिङ गरिदिनु है त। निष्कर्ष भनेर दुई लाइन लेखिदिनु, तलको मेटिदिउँ। फेरि यति नै लेख्ने क्वेसन आउँछ भन्ने छैन है। हजुरहरूले लामो भयो भन्नुभएको छ। कहिलेकाहीँ मूल्याङ्कन प्रक्रिया आधारभूत कक्षा 1-3 को मेरो सेरोफेरो विषयको मूल्याङ्कन प्रक्रिया उल्लेख गर्नुहोस् भन्ने क्वेसन आइदियो भने अनि अहिले मैले छोटो लेख्दैन त भएन नि, त्यही भन्न खोजे हो। सिकाइ सक्षमताका कुराहरू 5वटा लेख्नुहोस् भन्यो भने त छोटो भइहाल्छ नि होइन। आज हामीले अलि डिटेलमा लेखेका छौँ, अहिले डिटेलमा लेखेर पढ्दाखेरि चाहिँ पछि सजिलो हुन्छ भने। निष्कर्ष अहिले उत्तर भन्दा पनि कन्टेन्ट पनि सिक्न पर्यो, त्यही भएर है। अब के गर्न सकिन्छ त? आधारभूत त कक्षा 1-3 को सेरोफेरो शिक्षण पश्चात उक्त विषयको सिकाइ सक्षमता कति मात्रामा हासिल भयो भनी मापन गर्न पूर्ण रूपमा निर्माणात्मक मूल्याङ्कन गर्नुपर्छ। दैनिक रूपमा विद्यार्थीको मूल्याङ्कनको अभिलेख राखी आवश्यकता अनुसार सुधारका योजनाहरू निर्माण गर्नुपर्छ। ल, यतिमा यही कुरा लेख्नुपर्छ भन्ने छैन, यो हजुरले कन्क्लुड गर्ने हो, जसरी लेख्दा पनि हुन्छ।